त्यो खातेले त्यसो गर्नु पर्थ्यो मलाई। रवि लामिछाने धेरै अपराधबाट उन्मुक्ति पाएको छ, आफ्नो शक्ति तागतको भर। स्याललाई हामीले बाघ बनायौँ क्या, सबभन्दा ठुलो कुरा
जीबी राईसँग तपाईँको के सम्पर्क छ?
छैन। खातेले त्यसो गर्नु पर्थ्यो मलाई, कुटेर राख्नुपर्ने मान्छे थियो। त्यस्तो अराजक शैलीको मान्छे पत्रकारिताको नाममा संसारलाई गाली गलौज गरेर
रवि लामिछानेलाई एउटा डाहा पनि होला। तपाईँहरू वर्षौंदेखि चाहिँ राजनीति गर्नु भएको, अहिलेसम्म तपाईँहरूले कुनै खालका सफलता पाउनु भएको छैन।
के को वर्ष भन्नुहोस्, के डाहा के डाहा के डाहा भन्नुहोस् न, छोड्नुहोस् न, छोड्नुहोस् न।
उसले चाहिँ 6 महिना राजनीति गरेर पनि गृहमन्त्री पनि युवाहरूको ढुकढुकी भन्छन् रवि लामिछाने।
के को ढुकढुकी? युवाको ढुकढुकी हुन्छ, अरू पनि युवा थियो। रवि लामिछाने जस्तो कुकर्म गरेर कानुनी उसबाट सञ्जालबाट कानुनीको दायराबाट मुक्त हुनका लागि तैँले कार्यकर्ता सडकमा उतारिस् नि। काङ्ग्रेस एमाले मात्रै उसका विद्यार्थी र उसका युवा संगठनलाई सडकमा तँसँग प्रतिवाद गर्न चाहिँ
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ आदिवासी जनजाति महासंघका पूर्व महासचिव हुनुहुन्छ र जनता समाजवादी पार्टीका केन्द्रीय नेता पनि हुनुहुन्छ आङ्ग काजी शेर्पा, चर्चित अनुहार हुनुहुन्छ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। आराम छु, आराम।
तपाईँलाई थाहा छ अहिले नेपाल सरकारले चर्चित एकजना व्यक्ति पूर्व उप प्रधानमन्त्री एवं पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर प्रहरीको नियन्त्रणमा सहकारी ठगी प्रकरणमा छानबिन भइराखेको छ। कसरी लिनु भएको छ यसलाई?
अब यो उहाँ अहिले न्यायिक हिरासतमा हो। अहिले चाहिँ छानबिनको प्रक्रियामा उहाँलाई चाहिँ हिरासतमा राखेको छ। अब न्यायालयले उहाँलाई अहिले विभिन्न चाहिँ साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठग कृत्य गरेर चाहिँ 7वटा मुद्दामा चाहिँ उहाँलाई अनुसन्धानको काम अगाडि बढाएको छ। र विशेष गरेर चाहिँ सम्पत्ति शुद्धिकरणमा त 90 दिनसम्म हिरासतमा राख्न पाउँछ। त्यस कारणले उहाँलाई अहिले हिरासतमा राखेर उहाँले चाहिँ बयान लिने काम गरेको छ। उहाँ हिजो कास्कीबाट चाहिँ के अरे रूपन्देहीमा गएको छ। समाज रूपन्देहीबाट मैले सुन्दाखेरि रौतहटमा पनि हाजिर गर्नुपर्ने अवस्था छ। रौतहटपछि उहाँलाई चितवनमा हाजिर गर्नुपर्ने अवस्था छ र काठमाडौँमा।
काठमाडौँले पनि पक्राउ पूर्जी जारी भइसकेको छ।
त्यहाँ यो न्यायिक हिरासत यो जायज हो। उहाँले चाहिँ कानुनलाई चाहिँ उसले सम्मान गर्नुपर्छ, कानुनको निर्णयलाई।
जस्तो अहिले वर्तमान परिप्रेक्ष्यको कुरा गर्नु पर्दाखेरि रवि लामिछानेमाथि मात्रै यस्तो खालको प्रत्येक जिल्लाबाट एक किसिमको पक्राउ पूर्जी जारी भइराखेको छ, त्यो पनि रवि लामिछानेलाई मात्रै किन यस्तो भइराखेको छ? तपाईँले देख्नुभएको कुरा, तपाईँले बुझ्नुभएको कुरा चाहिँ के हो?
होइन, तपाईँलाई त्यस्तो भन्नु भएन। सत्तारूढ दल नेपाली काङ्ग्रेसको गृहमन्त्री बालकृष्ण खाँड गिरफ्तार भएको छ, छैन भन्नुहोस् त? कृष्णबहादुर महराको छोरा कति हस्ती हस्ती जना गिरफ्तार भएको छ। अनि यो रोइलो किन? पुराना पार्टीकोलाई खुइलाउने रवि लामिछाने त्यत्रो पुराना पार्टीको दिग्गज दिग्गज नेताहरू समात्दाखेरि कुनै पार्टीका कार्यकर्ता सडकमा उतारेर विरोध गरेन। तर आज रवि लामिछानेलाई न्यायिक हिरासतमा राख्दाखेरि यो रोइलो किन? उमाथि लाग्यो आरोप त कानुन त त्यो चाहिँ प्रमाणित गरेर पनि कानुन चाहिन्छ, होइन यो झुटो हो भन्नको लागि कानुन चाहिन्छ। अनि कानुनले सत्य हो कि झुटो हो भनेर छानबिन गर्दाखेरि एकछिन पर्खिन नसक्ने, यत्रो कराउनु पर्ने, चिच्याउनु पर्ने, सडकमा चाहिँ कार्यकर्तालाई उतार्नु पर्ने, के यो राम्रो कुरा हो र?
तर एउटा कुरा के हो भने उहाँको मात्रै होइन, विभिन्न व्यक्तिहरूको चर्चित अनुहारहरूको नाम पनि बाहिर आइराखेको छ, एउटा प्रमाणहरू पनि आइराखेको छ, के चलिराखेको छ।
ठिक छ, सुन्नुहोस् न, मैले भने रवि लामिछाने भन्दा महाचर्चित बालकृष्ण खाँड, बालकृष्ण खाँडले कानुनलाई उसले चाहिँ स्वीकारिसक्यो होइन। त्यस कारण मैले के भन्छु भन्दाखेरि ठिक छ, अब रवि लामिछाने बाहेक अरू पनि चर्चित अनुहार त्यसमा परेको छन् भन्यो भने उनीहरूको पनि समय सन्दर्भ मिलेपछि, प्रमाण जुटेपछि उनीहरू पनि हिरासतमा चाहिँ आउनेछन्। तर अरू चाहिँ आएन मलाई चाहिँ किन ल्यायो भनेर चाहिँ नि अरूलाई ल्याएपछि मलाई पनि ल्याउनु हुन्न भन्ने कुरो त भएन नि।
तर एकै दिनमा, एकै महिनामा चाहिँ 3टा जिल्लाबाट पक्राउ पूर्जी जारी भएको छ
सरी हो, मैले भने आज 6-7वटा चाहिँ पुर्जी छ। रवि लामिछानेको जुन अनुहार हामीले देख्छौँ नि, भित्री
भनेपछि तपाईँलाई चाहिँ, तपाईँसँग चाहिँ पूर्व जानकारी पनि छ यो कुरो,
रूप भयानक छ।
भित्री जानकारी तपाईँलाई छ यो।
हेर्नुहोस्, रवि लामिछाने धेरै अपराधबाट उन्मुक्ति पाएको छ, आफ्नो शक्ति तागतको भरमा। नागरिकताको अपराधबाट उन्मुक्ति पायो, दुईटा पासपोर्ट केसबाट उन्मुक्ति पायो, बहुविवाहबाट उन्मुक्ति पायो, हस्पिटल खोलेर भ्रष्टाचार गरेको बाट उन्मुक्ति पायो। दुई दुईजना मान्छेले चाहिँ उसैको चाहिँ के अरे रोहबरमा दुई दुईजना मान्छेले आत्महत्या गरे, त्यहाँबाट उन्मुक्ति पायो। रविको माथिको छानबिन अहिले अलिकति चाहिँ किन मानिस डराइरहेछन् भन्ने, अहिले रवि बिना कुनै पनि गठबन्धन सरकार टिक्न नसक्ने अवस्था थियो। तर अहिले एमाले र काङ्ग्रेसको गठबन्धन रवि बिना पनि टिक्न सक्ने भएकोले रविमाथि निर्मम अनुसन्धान भइराखेको छ र हुनुपर्छ।
भनेपछि तुलनात्मक रूपमा रविमाथि अन्याय भएको हो,
रविले अन्याय गरेको हो। पत्रकारको मुकुन्डो ओढेर तथा नाम अर्कालाई गाली गरेर हिँडेर पार्टी खोलेको मान्छे आज 20-22 वर्ष पुरानो पार्टीले भन्दा पनि जघन्य अपराधहरू गरेको अहिले अभियोग उसलाई लागिराखेको छ।
तर पुराना मान्छेहरूलाई चाहिँ किन त्यसरी उन्मुक्ति दिइराखेका छन्, किन समातिराखेको छैन त्यसो हो भने?
मैले सुन्दै मैले त भन्दैछु त, यो देशमा को पक्रिएन भन्नुहोस् न। काङ्ग्रेस भनेको सानो पार्टी हो, त्यसको एउटा चाहिँ चर्चित नेता बालकृष्ण खाँड समात्यो, कृष्णबहादुर महरा समात्यो, को को समातेको छैन भन्नुहोस् त ल। रेशम चौधरी समात्यो, कसैले सडकमा आन्दोलन गर्यो? कानुनको हिरासतमै समाते त। आङ्काजीले छोड भनेर त सडकमा त आन्दोलन त हामीले गरेन नि, होइन? त्यही मैले रवि लामिछाने समात्नुलाई अन्यथा ठान्नु भएन। किन माथि ऊमाथि त्यत्रो करोडौँको जघन्य अपराध गरेको अभियोग लागेको छ र यदि ऊ चर्चित हुन चाहन्छन्, यो देशको फेरि भविष्यमा राजनीतिक वृत्तमा आउन चाहन्छन् भने उसले यो आरोपबाट कानुनी रूपले उन्मुक्ति लिनुपर्छ, जुन न्यायिक सङ्गत पनि छ र ऊ कानुनी दायरामा बसेर कानुनलाई सहयोग गर्नु उसको लागि बुद्धिमत्तापूर्ण हुन्छ। तर पञ्चायतकालमा चाहिँ कति यहाँका बहुदलका नेताहरू 16-17 वर्ष जेल हाल्दाखेरि केही भएन, आज चाहिँ 20-25 दिन चाहिँ हिरासतमा राख्ने बित्तिकै आत्तिएर खराउने हो भने त्यसले झन् उसको आरोप, उसको अपराध चाहिँ पुष्टि हुन्छ।
जस्तो प्रहरीकै नियन्त्रणमा बसेर उसले विभिन्न खालको जुन खालको आफ्नो अभिव्यक्तिहरू दिइराखेको छ, जस्तो बाघलाई समातेर भित्र हुलेर खोरमा हुलेर स्याल बनिन्न भन्ने खालको,
स्याललाई हामीले बाघ बनायौँ क्या, सबभन्दा ठुलो कुरा। एउटा सानो एउटा चाहिँ के अरे काठमाडौँको गल्लीमा कराएर राख्ने एउटा भुसिया स्याललाई चितवनको जनताले बाघ बनाए, होइन? बाघ बनाएर चाहिँ जसले चाहिँ बाघ बनाए उसलाई नै झम्टाउन खोजे, अनि खोज्दाखेरि ऊ अहिले फेरि स्यालभन्दा पनि सानो मुसो आकारमा आउनु खोज्दैछ।
भनेपछि अब रवि लामिछाने अब कस्टडीमै रहने हो, अब जेल नै चलान हुन्छ।
मलाई याद छ रवि लामिछानेले अब जेलबाट उन्मुक्ति पाउन मलाई जसलाई, किनभने उसले गरेको अपराध कानुन तय 4 वर्ष 3 वर्षभन्दा माथिको आपराधिक चाहिँ के अरे उसमा सजाय हुन सक्छ र 3 वर्षभन्दा माथि अपराध सजाय हुनेले चाहिँ कानुन त ऊ प्रपक्षमा बसेर मुद्दा लड्नुपर्छ।
तर एउटा कुरा के हो भने 65 करोड बराबरको उसले चाहिँ हिनामिना गरेको भन्ने खालको त्यो खालको आरोप छ, तर 85-87 अरबको चाहिँ ठगी भएको छ विभिन्न सहकारीहरूबाट।
ऊ धरोटीमा
त्यसो हो भने उसले चाहिँ 65 करोडकै मात्रै उसले क्षतिपूर्ति बेहोर्नु पर्ने भयो, अरू अरबको चाहिँ कुरै भएन, होइन?
होइन। अब अहिले होइन, जीबी राई आउनु बाँकी छ। जीबी राईले अब कति साकार छ त्यस लगायत जीबी राईले त के भनेको छ, यो सबै जति नै अरब चाहिँ तलमाथि घोटाला भयो, मलाई फसाएको रवि लामिछाने उसले उसको अन्तर्वार्ता आइसकेको छ, होइन? ठिकै छ। अब अहिले कमसेकम कानुनले पुष्टि गरेको 65 करोडको पनि उसले दायित्व त वहन गर्नु पर्यो नि। 65 करोडको आयो भने कमसेकम केही जनता राहत पाउँछ र 65 करोड सम्पत्ति शुद्धिकरण ऐनले हो भने त ऊ त कस्टडीमा बसेर मलाई जहाँसम्म त्यहीँबाट जेल सजाय उसको लागि
जीबी राईसँग तपाईँको के सम्पर्क छ?
छैन, जीबी राईसँग छैन। तर जीबी राईले आफ्ना चाहिँ अन्तर्वार्ताका माध्यमबाट यी सबै कुरा लेखेको छ। मलाई चाहिँ थर्काइरहेको छ, नेपाल आउँछु भन्दा त आइस भने म काट्छु मार्छु भनेर चाहिँ रविका मान्छेहरू धम्की दिएको भन्छ। यो कुरा त पुष्टि हुनु पऱ्यो नि त, सरकारले छानबिन गर्नु पर्यो। यदि साँच्चै रविले एउटा चाहिँ नि जीबी राईलाई नेपाल आउनु प्रतिबन्ध लगाएको हो, उसलाई धम्की दिएको भने त त्यसको अपराध पनि ऊमाथि लाग्नुपर्छ।
जस्तो एउटा कुरा चाहिँ के हो भने तपाईँले व्यक्तिगत रूपमा पनि एउटा कुरा, माफ गर्नु होला, मैले देखेको सामाजिक सञ्जालमा तपाईँले रवि लामिछानेको फोटोलाई चाहिँ तपाईँले थुक्ने जलाउने सम्मको कार्यहरू पनि गरेको मैले देखेँ। यसको आशय चाहिँ के हो?
त्यसले चाहिँ के गर्यो भले तपाईँलाई थाहा छ? नेपालमा प्रजातन्त्र वाक स्वतन्त्र हुन्छ। पुस 27 गते जनहत्यारा पृथ्वीनारायण शाहको जन्मदिनको दिन मैले सधैँ किर्तिपुरमा गएर उसको चाहिँ त्यो के अरे उसलाई थुक्थेँ, उसको प्रतीक भएको ढुङ्गालाई थुक्थेँ। त्यो गर्छ भनेर गृहमन्त्री भएको दिन मलाई घरैबाट चाहिँ गिरफ्तार गरेर चाहिँ दिनभरि मलाई चाहिँ त्यो प्रोग्राममा भाग लिएन।
रवि लामिछानेकै कारणले
अनि गृहमन्त्री हुँदा भन्दैछु तपाईँ रवि जाने कारको छोडिदिनुहोस् न, त्यो खातेले त्यसो गर्नु पर्थ्यो मलाई। प्रजातन्त्र आएको मुलुकमा व्यक्तिहरूलाई उसको विरुद्धमा बोल्न, जसको विरुद्धमा बोल्ने उसलाई स्वतन्त्रता छ। हाम्रो चाहिँ के अरे पुर्खाको नाकान काटेको त्यो जनहत्यारा हो, त्यो राष्ट्र एकताको आधार हुन सक्दैन भन्ने के त्यो अधिकार मलाई छैन? त्यसो भने मलाई थुन्थ्यो।
तपाईँलाई के अभियोग लगाए त्यस्तो खालका जुन?
अब अभियोग सबै केही छैन। उही राणा के अरे पञ्चायत राणा निरङ्कुश राणा कालमा जस्तो चाहिँ के अरे रविको हुकुम भन्यो। त्यो इभन गौशालाको प्रहरी त्यहाँ प्रमुखलाई मैले सोधेँ, हामीलाई थाहा छैन यो त मेट्रो भनेको डाइरेक्ट के अरे गृहमन्त्रीको आदेशमा चल्ने के अरे प्रहरी सङ्गठनबाट मलाई झ्याप्प लगेर करिबन करिबन मलाई गाडीभित्र गौशालामा झन् झन् 60-70 जना पुलिसले घेरेर मलाई दिनभरि चाहिँ बिना कुनै कारण मलाई चाहिँ राखियो।
तपाईँलाई कुटपिट पनि गरे
कुटपिट भन्दा पनि मानसिक तनाव होइन, त्यो निश्चित रूपमा मेरो चाहिँ मौलिक अधिकार हनन भयो, मलाई मानसिक तनाव दियो होइन। कुनै कारण त्यहाँ खुलाएको थिएन, मलाई किन थुन्यो, कसैले पनि मलाई एक वचन आएर तपाईँलाई चाहिँ यो कारण थुन्यो भन्ने कुरा पनि गरेन। मलाई राति पनि राख्न खोजेको थियो, मलाई कि पुर्जी चाहियो कि होइन भने मलाई छोड्नु पर्यो, होइन भने मेरो चाहिँ के अरे सम्बन्धित चाहिँ आफ्नो हाम्रो पार्टी लगायतका हाम्रो साथीहरूलाई मैले खबर गर्नु पर्यो। कतिजनालाई मलाई थुनेको पनि थाहा थिएन, आज दिनभरि मेरो फोन सोन खोसिएको थियो होइन, मलाई केही कुरा त्यहाँ कसैलाई फोन पनि गर्न दिएको थिएन। त्यो त एउटा जघन्य अपराध हो। त्यसलाई त्यस्तो मेरो कुनै अपराध नहुँदा त ममा त्यस्तो निर्मम जुन कारवाही हुन्छ भने त्यसलाई त त्यहाँ त नुन पानी सिस्नो पानी लाएर कुरेर राख्नुपर्ने मान्छे थियो। त्यस्तो अराजक शैलीको मान्छे, पत्रकारको छद्मवेशमा त्यसलाई चाहिँ कसलाई गाली गरेन होइन।
रवि लामिछानेलाई।
पत्रकारको भेषमा मान्छेलाई थर्काएर के अरे व्यापारीबाट अरबौँ पैसा चाहिँ माग हुन्थ्यो भन्ने कुरा पनि आएर यो कुन छानबिन हुनुपर्छ?
भनेपछि तपाईँले चाहिँ त्यसैको जुन तपाईँलाई पक्राउ गरेकै कारणले गर्दाखेरि तपाईँले चाहिँ
त्यसो होइन। मेरो मान्यता के हो भन्दाखेरि रवि लामिछाने कुनै राजनीतिक सिद्धान्त विहीन होइन एउटा व्यक्ति हो, जसले पत्रकारिताको नाममा संसारलाई गाली गलौज गरेर उसले एउटा सस्तो लोकप्रियता कमायो र त्यो सस्तो लोकप्रियताको आधारमा त्यसलाई नै क्यास गरेर उसले चाहिँ यो देशको चाहिँ के अरे माननीय भएर चाहिँ निर्वाचित गर्न पायो र निर्वाचित हुने बित्तिकै सँगै अब अहिले एउटा पार्टीको चाहिँ बहुमत नभएको अवस्थामा एउटा चाहिँ सबैजना मिलेर चाहिँ सरकार गठन गर्ने त्यो चिजको अवसरमा त्यसलाई चाहिँ एउटा अवसरलाई चाहिँ आफ्नो चाहिँ स्वार्थसँग सिद्ध गर्यो।
एउटा डाहा पनि होला, तपाईँहरू वर्षौंदेखि चाहिँ राजनीति गर्नु भएको, अहिलेसम्म तपाईँहरूले कुनै खालका सफलता पाउनु भएको छैन।
के को वर्ष भन्नुहोस् न, के डाहा के डाहा के डाहा भन्नुहोस् न, छोड्नुहोस् न, छोड्नुहोस् न।
उसले चाहिँ 6 महिना राजनीति गरेर पनि गृहमन्त्री उप प्रधानमन्त्री जस्तो पदमा पनि पुगे।
हामीले म त्यो सुन्नु न, गृहमन्त्री त रवि लामिछाने भन्दा त ऊ के अरे हाम्रो के अरे उसलाई भन्नुहोस् न, बुद्धिमान तामाङको कुरा हेर्नुहोस्। नेपाल अधिराज्यमा अथवा नेपाल देश भन्ने देशमा यदि जनजातिको छोराले म्याक्सिमम के अरे पटक चाहिँ मन्त्री खायो भने सायद सम्भवतः त्यो बुद्धिमान तामाङ हुनसक्छ। ऊ चाहिँ यो देशको गृहमन्त्री भएन कि, यो देशको भूमि सुधार वन मन्त्री भएन कि, त्यसको त हालत केही छैन। त्यो रवि लामिछानेले शतगठबन्धन एउटा कमजोर भएको अवस्थामा प्रचण्डले आफ्नो सरकार टिकाउनको लागि रवि लामिछाने, राजेन्द्र लिङ्गदेन जस्ता प्रतिगमनकारी, संघीयता विरोधी, गणतन्त्र विरोधी मान्छेलाई आडमा सरकार गठन गरे, जुनले आफ्नो सरकार टिक्न पनि सकेन। केपी ओलीले एक लात दिँदै त्यो सरकार पनि ढल्यो, सँगसँगै रवि पनि जेलमा जानु पर्यो। रवि लामिछानेले त त्यो बेला नै के अरे हाम्रो त्यो पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यति बेला गिरफ्तार गर्न चाहन्थे, तर प्रचण्डको चाहिँ विशेष जोडबलमा उसलाई गिरफ्तार गर्न दिएन।
तर आज
तर अहिले मैले भने अहिलेको गठबन्धन सरकार त कुनै पनि यदि काङ्ग्रेसले नचाहेको खण्डमा यो ओलीको सरकार ढल्नेवाला छैन, त्यति शक्तिशाली छ। त्यसकारणले अघि ओलीले हिजो भनिसक्यो, 10 जनालाई चाहिँ फाइल खोल्छु भनेर धम्की दिने, भित्रभित्र बार्गेन गरेर बस्ने। आरजु देउबासँग चाहिँ के अरे तपाईँ सोध्नुहोस् त, आरजु देउबालाई समितिमा बोलाएर आरजु देउबासँग चाहिँ के अरे रवि लामिछानेले चाहिँ वार्ता गरे गरेर सोध्न पर्यो। भित्री भित्री उसका चाहिँ निकायहरूबाट आफ्नो संयन्त्रबाट आरजु देउबासँग उसले बार्गेन गरेको थियो। के विषयमा बार्गेन हो त्यो भन्नु पर्यो नि।
के बार्गेनिङ गरे, के थाहा पाउनुभयो तपाईँले?
काने खुसी त होइन न, काने होइन, सुन्नुहोस् न, जे पनि हुनसक्छ।
आज खुलाइदिनुहोस् न, आर्जु देउपासँग रवि लामिछानेले कस्तो खालको बार्गेनिङ गरे?
रवि बार्गेनिङमा चल्ने मान्छे हो। आफू सत्तामा पुग्नका लागि आफ्नो शक्तिलाई, पत्रकारिताको शक्ति प्रयोग गरेर उसले चाहिँ अकुत सम्पत्ति कमाएछन् होइन। त्यत्रो चाहिँ के अरे गोर्खा चाहिँ मिडियामा त्यत्रो चाहिँ विभिन्न सहकारीबाट ल्याएछन्, के आधारमा ल्यायो खुलाउनु पर्यो उसले। आरजु देउबासँग चाहिँ के अरे त्यो समितिमा नै काने खुसी गरेर फाइल देखाउँदै थियो, के कुरा गरेर जनतालाई भन्नु पर्यो नि। त्यो फोटो त भाइरल भएको छ र कुरा सुन्नमा के आएको छ, आरजु देउबासँग पनि उसले भित्रभित्र बार्गेन गरेको थियो। सम्भवतः अहिले पनि बार्गेन गर्दै होला। ऊ त माहिर छन्, जेलभित्रबाट पनि उसलाई सबै आफ्नो चाहिँ के अरे संयन्त्र चलाउँछन्। कसैलाई दिएछ जेलभित्र, जेलको पुलिसको कस्टडीमा भएको, न्यायिक हिरासतमा भएको मान्छेले अन्तर्वार्ता दिन दिन्छन्।
तर एउटा कुरो, यति सानो पार्टी अथवा चाहिँ यति छोटो समयमा नै गृहमन्त्री हुन सफल भए, उप प्रधानमन्त्री पनि हुन सफल भए, आज लाखौं हजारौंको संख्यामा महिना बितिसक्दाखेरि पनि सडकमा
ए मैले भने तपाईँलाई 8 तारिक मैले तपाईँलाई भनिसकेँ, तपाईँ त्यो उसलाई धेरै तपाईँलाई बढाइचढाइ गर्नु जरुरी छैन। तपाईँले उसलाई बढाइचढाइ गर्नु, सुन्नु न, तपाईँले उसलाई बढाइचढाइ तपाईँ पिटेकै नगर्नुहोस् है।
उसको पक्षमा ओर्लिराखेका छन्।
रवि लामिछाने कसरी उप प्रधानमन्त्री भयो भन्दाखेरि अहिलेको वर्तमान सदनमा कुनै पार्टीको सिंगल मेजोरिटी गभर्नमेन्ट बन्दैन। त्यस्तो अवस्थामा प्रचण्डले काङ्ग्रेस र एमालेलाई जुधाएर प्रचण्ड प्रधानमन्त्री भए आफ्नो सत्तालाई टिकाउनका लागि प्रतिगमनकारी शक्ति भनेर चिनेका रवि लामिछाने र राजेन्द्र लिङ्गदेनले पनि उसलाई आफ्नो समर्थनमा जुटाए, जसको कारण यस्ता मानिसहरूले अवसर पाएको हुन्। र अब अहिले आएर एमाले र काङ्ग्रेसको गठबन्धनमा रविको टाउकै फुटाओस् होइन, उसले कुनै पनि हालत त्यो अवसर पाउँदैन। मलाई लाग्दछ प्रचण्डले हामीले त्यति बेला भनेको थियौँ, गठबन्धन सरकार कसको भन्नु, अहिले पनि म ओलीले पनि भन्छु, यो सरकारलाई 84 सम्म स्थायी रूपले टिकाउनु हो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जारी गर्ने पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी एक ठाउँमा बस्नुपर्छ। यसरी एक ठाउँमा बस्यो भने यस्ता खालका कुकर्म गर्ने, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्ष विरोधी रवि लामिछाने, राजेन्द्र लिङ्गदेनले शिर पनि उठाउन पाउने छैनन्। त्यसकारण त्यसको
काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले कुनै खालका भ्रष्टाचारहरू गरेको छैन भन्ने कुरा हो।
ए बाबा मैले गरे होला, छानबिन भयो नि त। तपाईँ मैले भने काङ्ग्रेसको चाहिँ नि बालकृष्ण खाँड समात्छ भनेर तपाईँ कसैले कल्पना गरेको थियो? समात्यो त। के अरे कृष्णबहादुर महरा समात्छ तपाईँले कल्पना गर्नुभएको थियो? समात्यो त होइन। अब रवि लामिछाने पनि समात्छ भन्ने कल्पना कसैले गरेको थिएन। तर जब कानुनी प्रक्रिया समितिले चाहिँ प्रतिवेदन बुझायो, उमाथि चाहिँ अनुसन्धान गर्न चाहिँ उचित छ भनेर त्यत्रो रवि लामिछाने आफै पनि त्यो समिति, उसको पार्टी पनि त्यो समितिको सदस्य, उसले पनि ओके उसलाई चाहिँ के अरे कष्ट छानबिन हुनुपर्छ भन्ने कुरा चाहिँ सहमति चाहिँ दिएपछि नै समातेको हो।
तर एउटा कुरा के हो भने बालकृष्ण खाँड जस्ता व्यक्तिहरू चर्चित अनुहारहरू समाउँदाखेरि सडकमा एक दिन पनि मानिसहरू देखिएन, तर आज रवि लामिछानेको एक महिना कट्दाखेरि पनि सडकमा यतिका धेरै उसका समर्थकहरू देखिन्छ।
हो, मैले
यो किन यो यस्तो देखिरहेको हुन्छ?
चुनौती दिन्छु, तँ त्यो रवि लामिछाने जस्तो कुकर्म गरेर कानुनी उसबाट सञ्जालबाट कानुनीको दायराबाट मुक्त हुनका लागि तैँले कार्यकर्ता सडकमा उतारिस् नि। काङ्ग्रेस एमाले मात्रै उसका विद्यार्थी र उसका युवा संगठनलाई सडकमा तँसँग प्रतिवाद गर्न चाहिँ उतारेको खण्डमा तेरो कार्यकर्ताहरू त्यो हुन्छ नि खुट्टा मुनि कुल्चेर मर्नेछ। तर काङ्ग्रेस एमाले भनेको देशको जिम्मेवारी पार्टी हो नि। आज काङ्ग्रेस एमालेको विरुद्धमा त्यहाँ जाने के अरे सडकमा जाने नारा जुलुस गर्न लाग्छ, त्यसको प्रतिवाद काङ्ग्रेस एमाले धेरै चलाउनु पर्दैन। मैले पार्टी होइन, विद्यार्थी युवा मात्रै सञ्चालन काङ्ग्रेस एमाले गरोस् त, कच्चा कुचुक पारेर दिएको चाहिँ
तर एउटा कुरा के छ भने युवाहरूको ढुकढुकी भन्छन् रवि लामिछाने
के को ढुकढुकी, युवाको ढुकढुकी हुन्छ, अरू पनि युवा जानु पर्यो नि। होटलको पैसा दिएर, प्लेनको भाडा दिएर, बस रिजर्भ गरेर तनहुँबाट जाने स्वर्णिम वाग्लेको गाउँ गरे जिल्लाबाट, अनि उहाँ चितवनबाट आफ्ना जाने के अरे निर्वाचित क्षेत्रबाट मान्छेहरूलाई चाहिँ पुरा खाना लाउन बस्न दिएर चाहिँ लगेको मान्छेलाई त्यो चाहिँ युवाको ढुकढुकी हुन्छ। सीमा त्यसभित्र फेरि तपाईँ अन्यथा नदिनुहोस्, त्योभित्र राजेन्द्र ज्ञानेन्द्रका कार्यकर्ताहरू परिचालित छन्, त्योभित्र चाहिँ के भन्छ माओवादीका कार्यकर्ताहरू परिचालित छन् अलिअलि, हामीलाई थाहा छ नि।
भनेपछि तपाईँको अर्को खालको एउटा आरोप के भने जस्तो ज्ञानेन्द्र शाहको ले पनि परिचालन रवि लामिछानेलाई गरेको भन्ने कुरा हो।
आरोप होइन, सही कुरा हो, आरामले गर्छ। योले यसको जिन्दगीमा पत्रकारिता यति वर्ष यसले चाहिँ भुकेर पत्रकारी पत्र भुकेर पेट पाले, योले सङ्घीयता विरोधी कुरा गरे, योले धर्म विरोधी गरे, योले ज्ञानेन्द्रको निरङ्कुश शासनको विरुद्धमा कहिले पनि एक शब्द बोलेको छैन। र तपाईँले मलाई एउटा टिभी भिडियो देखाउनुहोस् त, यो देशको निरङ्कुश राजा भनेर चिनेको ज्ञानेन्द्रको विरुद्धमा, वीरेन्द्रको वंशनाश गर्ने हत्याराको रूपमा चिनेको विरुद्धमा योले एक शब्द कहीँ बोलेको छैन, त्यो मलाई दिनुहोस्।
तर एउटा कुरा आङ्गाजी सर, एउटा कुरा के म तपाईँलाई फेरि पनि भन्छु, 6 महिना राजनीति गरेर 21वटा सिट हासिल गरे, 21वटा सिट हासिल गरे
कतिवटा कमल थापाले कति हासिल गरेको थियो? राजा यो देशमा गणतन्त्र स्थापना भएको भोलिपल्ट गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षको विरुद्धमा उभिएको कमल थापाले रवि लामिछानेको भन्दा 5 सिट बढे 27 सिट उसले ल्याएको थियो। यो देशको उप प्रधानमन्त्री भयो, गृहमन्त्री भयो। अहिले कमल थापाको अस्तित्व कहाँ छ? तपाईँ बसेको जिल्ला मकवानपुरमा एमालेको झन्डाबाट चुनाव लड्ने अवस्था आयो। त्यसो
भनेपछि तपाईँ यो के कम्पेयर, कस्तो खालको कम्पेयर गरिराख्नु भएको छ यहाँले?
कस्तो खालको कम्पेरिजन मैले भने नि, हिजो यो कसले कति सिट ल्यायो? कमल, मैले भने कमल थापाले 24 सिट, पार्लियामेन्ट्री डेमोक्रेसी बुझेको कमल थापाले 24 सिट 27 सिट चाहिँ माननीय यो देशको उप प्रधानमन्त्री विदेश मन्त्री केही खाएन।
तर पढे लेखेका युवाहरू चाहिँ सबैजना सशक्त भएर लागिराखेको भन्ने कुरा छ।
मैले भन्दैछु त तपाईँको नजरमा त्यो भात खुवाएर मासु भात खुवाएर बेरोजगारीलाई यहाँबाट प्लेन रिजर्भ गरेर मैले भने स्वर्णिम वाग्लेको गाउँबाट कति बस मान्छे गयो तपाईँले सोध्नु पर्यो, चितवनबाट कति मान्छे गएको थियो सोध्नु पर्यो। त्यसैको विरोधमा त्यहाँ के अरे सहकारी के अरे पीडित चाहिँ मान्छेले जुलुस निकालेन।
तपाईको रवि लामिछानेको पार्टीमा चाहिँ अमेरिकादेखि आफ्नो चाहिँ राम्रा राम्रा जागिरहरू छोडेर चाहिँ पार्टीमा अब नेपाल बदल्नुपर्छ भनेर आइराखेका छन् अभियान बोकेर।
उसको पार्टी नै अमेरिकामा भाँडा माझ्यो माझ्यो, अब त्यसको अलिअलि पैसा कमाएर या राजनीति गरेर देशमा अब राजनीतिक अवसर लिनुपर्छ, जनताको चाहिँ भावनामाथि खेलबाड गरेर यो के अरे पुराना पार्टीले केही गर्न सकेन भने ढोङ्गी रचेर चाहिँ पुराना पार्टीले 20 वर्षमा नगरेको भ्रष्टाचार यसले गरेको छ, पुराना पार्टीले 20 वर्षमा नगरेको अपराध यसले गरेको छ।
तपाईसँग त्यसको प्रमाणहरू छन्?
ए त प्रमाण त भेटेर त समाते, नभए कहाँबाट त्यसै बिना प्रमाण मान्छे थुन्न पाइन्छ?
होइन, अहिलेसम्म प्रमाणित त भएको छैन नि, प्रमाणित त भएको छैन नि।
तपाईँलाई न सुन्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र राष्ट्रिय परिचय पत्र जुन विवादित विषय बनेको छ, 6-7वटा गृहमन्त्रीले चाहिँ त्यसको कार्यविधि चाहिँ अनुमोदन गरेका थिएन, किन यो राष्ट्रियता हित विरोध विपरीत छ भनेर। तर रवि लामिछाने गृहमन्त्री भएको चाहिँ 4-5 दिनमा त्यो कार्यविधि पास गर्यो। अरबौंको कमिसनको खेल त्यहाँ चल्यो भन्ने कुरा चल्यो। त्यसपछि रवि लामिछाने हटेपछि राष्ट्रिय परिचय पत्र एक प्रकारको नचल्ने बनाएको थियो। फेरि रवि लामिछाने दोस्रो पल्ट गृहमन्त्री हुँदा अनिवार्य बनायो, बुढाबुढीलाई भत्ता खानको लागि पनि त्यो अनिवार्य हुन्छ भने बुढाबुढी चाहिँ घरमा बसी बसी भत्ता खाने बुढाबुढीले सिधोको दैलोमा चाहिँ 4 घन्टा 5 घन्टा लाइन लगा, अनि यो अपराध होइन?
ठिक छ।
4-5वटा गृहमन्त्रीले साइन नगर्ने, उसले साइन किन गर्यो त? अर्थ एउटा प्रश्न चिन्ता खडा हुन्छ नि। राष्ट्रिय परिचय पत्र औचित्य छैन, यो राष्ट्र हित विपरीत छ भनेर त्यत्रो पार्टीका मान्छेले भन्दा भन्दै उसले यसलाई किन कम्पलसरी अनिवार्य बनायो त? उत्तर दिनु परेन। त्यही कारणले रविलाई तपाईँ धेरै देवताकरण नगर्नु।
भनेपछि तपाईँ फेरि पनि थुक्नुहुन्छ उसको फोटोमा, रवि लामिछानेको फोटोमा जलाउने र थुक्ने काम कार्य फेरि गर्नुहुन्छ?
कसलाई होइन, त्यो सुन्नु न, त्यसलाई कला मैले थुक्नै परेन। अब त नजरबन्दमा छ, मलाई जहाँसम्म लाग्छ उसको अब राजनीतिक भविष्य भनेको अन्धकार, सिधै फिनिस्ड।
भनेपछि अब रवि लामिछाने जेलमै सडिन्छ।
यो असारे भेल, असारे सुन्नुहोस् तपाईँलाई म भन्छु, यो देशमा असारे भेलको रूपमा आएका, विदेशमा चाहिँ टन्न कमाएर यो देशको चाहिँ अब मन्त्री हुन्छ भनेर आएका रविन्द्र मिश्र कहाँ हो? कम पपुलर थियो। रन्जु दर्शना, तपाईँले रन्जु दर्शनाको नाम सुन्नुभयो त? रविको बाउ पपुलर थियो, रन्जु दर्शना पछि संसारमा चाहिँ वाह वाह भनेर कराउँथ्यो। कहाँ हो यिनीहरू भनेको सिद्धान्तविहीन, राजनीतिक धरातलविहीन, जगविहीन पार्टी भनेको के? मान्छेको एउटा व्यक्तिको हावामा चल्ने कुरा र पार्टीको नीति हुनुपर्छ, पार्टीको सिद्धान्त हुनुपर्छ, राजनीतिक धार हुनुपर्छ। अनि यस्तो धार सार बिनाको मान्छे होइन, बौला मान्छे कडा जस्तो गरेर चाहिँ पत्रकार क्यामेरा बोकेर 10 जनालाई गाली गरेर अर्काको उचाइ घटाएर चाहिँ नि राजनीति गर्ने मान्छे पनि टिक्न सक्छ?
हस्, अन्तमा आम दर्शकहरूलाई निगरानी अनलाइन टिभी हेरेर बसिराख्नुभएका तपाईँका शुभचिन्तकहरूलाई पनि के भन्नुहुन्छ? नेपालीहरूलाई देश विदेशमा बसेर जसले तपाईँलाई हाम्रो च्यानलमा हेरिराख्नु भएको छ यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी कुनै एउटा व्यक्तिलाई देवताकरण नगरौँ। हिजो राजतन्त्र कालमा राजगद्दीमा बस्नेलाई देवताकरण गरेर नारायणका जहाँ अवतारी भनेर पुज्दाखेरि हामी यो हालतमा पुग्यौँ होइन। आज एउटा गरिबको छोरा गरिब जनताको भोटबाट वडा अध्यक्षदेखि राष्ट्र अध्यक्षसम्म हुने व्यवस्था गणतन्त्र होइन, सबैलाई चाहिँ स्वशासन पुर्याउने संघीयता होइन, त्यसपछि चाहिँ राज्यको चाहिँ धर्मविहीन हुने, मानिसले कुन धर्म मान्ने नमान्ने अधिकार हुने धर्मनिरपेक्ष भएको राज्यको चाहिँ स्थापनामा हामी लागेका छौँ। त आज पुराना दलहरूले गरेका एका दुई कमी कमजोरीको कारण हुन्छ नि, हाम्रो नेपाली उखानमा छ के अरे सौताको काखले चाहिँ पोइको के अरे सौताको रिसले चाहिँ पोइको काख चिसाउनु भने जस्तै गरेर आज ती दलहरूले गरेका एक दुईवटा कमी कमजोरीको चाहिँ के अरे विपक्षमा अथवा त्यसको रिसले चाहिँ गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्ष विरोधी मानिसहरूलाई राज्य सत्तामा पुर्याउनु भनेको त्यो हामीले आफ्नो गालामा आफैले चाहिँ के अरे रेट्नु जस्तै हो। त्यस कारणले त्यस्तो खालको चाहिँ आवेशमा आएर निर्णय नगर्नुहोस्। चितवनको जनतालाई पनि म भन्छु, रवि लामिछाने चाहिँ गद्दार थियो, रवि लामिछाने ठग हो भन्ने कुरा त हामीले पहिलादेखि नै भनिराखेका थियौँ यो मान्छे गणतन्त्र विरोधी, यो संहिता, योले टिभी क्यामेरा पाउने बित्तिकै गणतन्त्रको विरुद्ध, संहिताको विरुद्ध, धर्मनिष्ठको विरुद्ध गर्यो। तर योले कहिले पनि निरङ्कुश ज्ञानेन्द्र जसले आफ्नो चाहिँ पारिवारिक वंशनाशको अभियोग लागेछ यसको विरुद्धमा यसले चाहिँ एक शब्द पनि बोलेन। त्यस कारण यो गणतन्त्र चाहिँ विरोधी हो, ज्ञानेन्द्र शाही गणतन्त्र विरोधी हो भन्दा कसैले पनि पत्याएको थिएन, तर अन्ततोगत त देखियो नि त। त्यस कारणले म तपाईँलाई विनम्र अनुरोध गर्छु, हो वर्तमान बहुदलीय व्यवस्थाभित्रका त्रुटिहरूलाई हामी सच्याउँ हैन, तर त्यसको रिसमा हैन आज त्यसको चाहिँ के अरे प्रतिशोध, त्योसँग त्यो बहुदलीय व्यवस्थाले भित्र केही कमी कमजोरीलाई करेक्सन गर्नुको सट्टा त्यसलाई चाहिँ नि प्रतिशोध साँचेर अब यस्ता खालका मान्छे जन्माइदिनुपर्छ भने हिजो पञ्चायतकालमा हामीले चाहिँ नानीमाया दाहाललाई जिताएको जस्तै गरेर त्यो रिस हामीले फेरि त्यस्तो खालको रिस हामीले साधेको खण्डमा हामी देश र हामी सिङ्गो नेपाली गलत ठाउँमा हामी पुग्छौँ र त्यस्तो खालको अलोकप्रिय चाहिँ निर्णय नलिँदैको लागि चितवनका के अरे जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, आगामी 2084 को निर्वाचनमा रविको लोकप्रियता घट्यो भन्ने कुरा तपाईँले इलाममा देख्छ। उसले जो उठाए पनि जित्ने अवस्थामा आज इलाममा उसैका चाहिँ के उठाएको मिलन लिम्बूले असाध्यै कम मत पनि उसले प्राप्त गर्न सकेन, उसको जमानत जफत भयो। अहिले चाहिँ स्थानीय निर्वाचनमा रविले चाहिँ आफ्नो उम्मेदवारी उठाउने कहीँ आँट नै गर्न सकेको छैनन्। एउटा हावाको भरमा, एउटा भनौँ न के भने आवेशको भरमा एउटा मानिसलाई हामीले नेता बनाएका छौँ। यसरी बनाउँदाखेरि सिङ्गो राष्ट्र नै एउटा चाहिँ अब रवि भोलि साँच्चै यो देशको ऊ भयो भने नेपाल सिक्किम बन्न सक्छ, नेपाल भुटान बन्न सक्छ। यो कुरा तपाईँले बुझ्न पर्यो होइन, यो कुरा बुझ्न पर्यो। तपाईँ चाहिँ भोलि फेरि सिक्किमी जनता जस्तो, भुटानी जनता जस्तो एउटा चाहिँ एउटा शक्तिशाली चाहिँ छिमेकी मित्र राष्ट्रको चाहिँ के अरे एउटा के भने उपनिवेशको रूपमा तपाईँ बाँच्न सक्नुहुन्छ कि तपाईँ एउटा स्वतन्त्र नेपाल र नेपालीबाट बाँच्न सक्नुहुन्छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यस कारणले यो कुरा तपाईँले बुझेर अब 2084 को निर्वाचनमा तपाईँलाई एकदम त्यो बुद्धिमत्तापूर्ण चाहिँ मत दिएर रविलाई चाहिँ पराजित गरेर यो देशमा गणतन्त्र विरोधी, संघीयता विरोधीको चाहिँ लाई धुलो चटाउनु पर्छ भन्ने म सन्देश दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।